ल है हजुर भक्तजनहरू, यहाँ हेर्नु त, यो तातोपानी छ नि हाम्रो वहाँ चाइना बोर्डर, तातोपानीबाट यो निग्रो कस्तो ठुल्ठुलो हेर्नु त, हाम्रोमा त सानो सानो हुन्छ नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तातोपानीको निग्रो आइपुग्यो, मकै आइपुग्यो, भक्तहरूले ल्याउनु भएको। ल हेर्नुहोस् है, निग्रो आइपुग्यो, मकै आइपुग्यो, यी कर्कलो आइपुग्यो। अब मुन्टा आज त कति धेरै, ल हेर्नुहोस् है, मुन्टा पनि आइपुग्यो तातोपानीको। ल हेर्नुहोस् है, अब यता फेरि यताबाट यहीँ काठमाडौँबाट फेरि अर्को मुन्टा आइपुग्यो। नभएको बेला केही पनि हुँदैन, भएको बेला जताततैबाट ओहिरिन्छ। अब मुन्टा खाने कि अब यो खाने कि, आज एकादशी, मकै उसिन्नु पर्यो, निग्रो पनि पकाउनु पर्यो, एउटा आलु हालेर परपर परपर भुन्नु पर्यो। अस्ति शुक्रबार पनि व्रत, शनिबार पनि व्रत, आइतबार पनि नुन नखाने व्रत, सोमबार पनि हिजो नुन नखाने व्रत। अब आज चाहिँ नुन खाएर यसो मकै उसिनेर नुन चाहिँ खानु पर्यो, पल्टाङ पुल्टुङ पार्नु पर्यो। ल हेर्नुहोस्, यो चाहिँ तातोपानीको जङ्गलमा एकजना मेरो भक्त हुनुहुन्छ, बोलाएको बोलाइ हुनुहुन्छ उहाँ, तातोपानीमा नुहाउन आउनु, नुहाउन आउनु, मेरै घरमा बस्ने, मेरै घरमा खाने, अनि तातोपानी दिने नुहाउन जाने, त्यहीँ छेउमै छ अरे घर, बोलाएको बोलाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ निग्रो, अब यहाँ निग्रो उहाँको यो जङ्गलमा टिप्न जानुपर्छ र यस्तो मोटो मोटो हेर्न ठस ठस परे है। अब त्यो चाइना र नेपालको बोर्डरमा त्यो माथि लेखमा निग्रो टिप्न गयो भने यो चाहिँ हाम्रै आफ्नै हाम्रै नेपालतिरको होला। अनि त्यो चाइना अहिले त सिसी क्यामेरा राखेको छ अरे, निग्रो टिप्न गयो भने भोटेहरूले ठटाउँछ अरे, हेर्नु है, ठटाउँछ अरे, सिसी क्यामेरा दिएर राखेको छ अरे। एउटा निग्रो टिप्छन् कि भनेर नि सिसी क्यामेरा राखेको छ सिमाना सिमाना। अनि यति निग्रो टिप्न गयो भने नि त्यो भोटेहरूले मरुन्जेलसम्म चाहिँ त्यो सिसी क्यामेराबाट हेर्छन् अरे, त्यो निग्रो टिपेको देख्यो भने पनि मरुन्जेलसम्म पिट्छन् अरे, कानुन प्रक्रिया अनुसार त्यहाँ कारवाही गर्छन् अरे है। आफ्नै आफ्नै सिमाना अनुसार आफ्नै नेपालको सिमाना यता भित्रै टिप्यो भने टिप्यो, नत्र भने एउटा निग्रो टिप्यो भने पनि भोटेहरूले त्यस्तो कारवाही गर्छन् अरे। अब कस्तो विश्वमा कानुन कस्तो छ, एउटा निग्रो टिप्दा पनि कारवाही गर्छ। हाम्रो त यहाँ देशका मूर्ति बेचे पनि, देशका हिरामणि जवाहर बेचे पनि, देशका ठुल्ठुला सिमाना बेचे पनि, देशका खोला नाला बेचे पनि कारवाही छैन। अनि यस्तो छ, अनि देश बन्छ? ल हेर्नुहोस्, यसरी सबै भक्तहरूसँग कनेक्टेड हुनुपर्छ। ठाउँ ठाउँको कस्तो कस्तो कानुन छ भनेर बुझ्छु म। ल हेर्नुहोस्, एउटा निग्रो टिप्यो भने पनि सिसी क्यामेराले देख्यो भने त्यसलाई समाएर कारवाही हुन्छ अरे। ल चाइना बोर्डरमा है, तातोपानी नुहाउन जाँदाखेरि बोलाएको बोलाइ हुन्छ, म जान्छु, उहाँ बस्ने गरी जान्छु। र हिजो चाहिँ मलाई यो निग्रो सिग्रो सबै बेलुकातिर ल्याइदिनु भयो। मकै उतै यस्तो, ल हेर्नुहोस्, मकै कत्रा कत्रा घोगा है। अब यो मुन्टा सबै आयो तातोपानीमा। अब यो मुन्टा खाने कि यो कर्कोलोको यो गुबा खाने कि अनि निग्रो खाने कि, फेरि यताबाट पनि मुन्टा र सिमी ल्याइदिएका छन्। भएको बेला उपरमाथि थुप्पर, नभएको बेला पुरपुरामा हात भने जस्तै छ है। अब नभएको बेला दाल पकायो, आलु तार्यो, आलु फ्राई गरी खायो है। आज चाहिँ नुन खाउँ कि जस्तो लाग्छ, फेरि भित्र मनले मानेको छैन। आज पुत्रलाई एकादशी, अब शुक्रबारदेखि खाएको छैन, हेर्नुहोस् है। अब आज चाहिँ खाउँ कि भने मनले मानेको छैन है। त्यही भएर ल हेर्नु, एउटा निग्रो पनि सिसी क्यामेराले देख्यो भने त्यस्तो कारवाही हुन्छ उहाँले भन्नुभयो क्या। अनि त्यसपछि त्यो आफ्नै आफ्नै नेपालकै त्यो लेक साइडमा गएर टिप्ने अरे। अब यत्रो मोटो मोटो, हाम्रो त यहाँ यत्रो हुँदै हुँदैन। ल हेर्नुहोस्, अनि एउटा निग्रो टिप्दा त त्यति कारवाही हुन्छ नि। हाम्रा देशका त खोला नाला मूर्ति जुहार मुटु कलेजो सबै बेचे पनि तै चुप मै चुप, त्यही भएर देश कहिल्यै नबनेको है, कहिल्यै नबनेको। त्योभन्दा जङ्गबहादुरको शासन ल्याउनुपर्छ। फाँसी दिने, जसले देशप्रति घात गर्छ नि त्यस्तालाई फाँसी दिने कानुन नआएसम्म यहाँ छाडातन्त्र, लुटतन्त्र है, लुटतन्त्र लुटतन्त्र सबै भयो। अनि देश कहिले बन्ने? भएका युवाहरू सब विदेश है। अब त जन्मिँदै च्या गर्दा विदेश भन्ला जस्तो छ है, जन्मिँदै च्या गर्दा नि मोबाइल भन्ला जस्ता छन्। अब त तपाईँ हामी यही हुन्जेल मात्रै अलिकति पूजापाठ, अलिकति धर्मकर्म, अलिकति मन्दिर धाउने, अबकालाई पढेकालाई भ्याइ नभ्याइ छ।
उनीहरूले कत्रो काम बिसाए जस्तो छ है। जता पनि हामी यही बुढी हो, बिहान उठ ढोका खोल बत्ती बाल, हामी नै बुढी हो है। यसो घरको राखन थाकन गर, पुसपासहरू फुलहरू सबै हामी यही बुढी हो। हाम्रो सेकापछि अब त्यही भएर प्रकृतिले चाल खेल्दै चाल खेल्दै आएकी छिन्। हेरौँ कति मर्छन् मर्छन्, कति विनाश छ, सबैको रक्षा होस् भन्दै यही धुपको ठाउँमा बसेर गन्थन गरेको यहाँ केलाउनु लाग्छु। अब यो नकेलासम्म फ्रिजमा कुहिएर पुहिएर जान्छ, कोही हेर्नेवाला छैन, खै छैन। त्यही भएर आफैले सबै व्यवस्था गर्नुपर्छ। ल त्यो भन्दै सबैलाई हाम्रो पुत्र के एकादशी रे, एकादशीको शुभकामना, फलोस् फुलोस्, सबैको जय होस्। प्रकृतिले ताण्डव रूप लिनुपर्छ, ताण्डव रूपले किन नलिनु त, सबै छाडा सबै। अझ विदेशतिर त को को कसको को कसको है, यस्तो भयो। म सबै बुझ्छु क्या, रिसर्च गर्छु कि सबैकोबाट भ्यू बुझ्छु क्या, अनि मात्रै तपाईँहरूको सामु ल्याउँछु क्या। ल त्यति भन्दै फेरि फेरि पनि आज त उपरमाथि थुपर सिमी गोलमेडो राम हाम्रो सीतापाइला रामकोटबाट त्यहाँबाट कृषिबाट पनि गोलमेडो सिमी करेलो सबै आएको छ। यो चाहिँ तातोपानीबाट फेरि यहीँबाट कृषिबाट उपर माथि थुपर छ, फ्रिजमा नि अटाइ नअटाइ छ। हजुरहरू पनि आउँ है, खाउँ, मिलेर बाँडेर खाउँ। आज चाहिँ अब मनले मानेको छैन, 3 दिन 4 दिन भइसक्यो नुन नै नखाएको, मकै उसिन्दै खाँदै मकै उसिन्दै खाँदै गरेको। ल है, अब अहिले म यो चारवटा सोमबार गयो होइन, अब चारवटा सोमबार 3टा सोमबार गयो, मन्दिर पनि कहीँ गएको छुइनँ, रिस उठेको छ भगवान्देखि पनि। यस्तै भ्रष्टाचारी पालेर बस्छ, यस्तै देशद्रोहीहरू पालेर बस्छ है, तिमीलाई यस्तै मन पर्दो रहेछ, देश सबै खत्तम भइसक्यो, जनताहरूले दुःख पाइसक्यो भनेर भगवान्सँग नि निहुँ खोजेर बाजेर बसेको छु, घरमै जे जस्तो पूजा गरेर बसेको छु। अब लास्ट सोमबार चाहिँ हेरौँ कता यसो कतै त जानु पर्यो, माग्नु पर्यो है भगवान्लाई, चाँडोभन्दा चाँडो निकास ल्याऊ, जनताले दुःख पाए, प्रकृतिमाले दुःख पाइन्, भगवान्का मठ मन्दिरहरू रुइरहेका छन् भनेर यसो कतै हेर्छु अब। ल त्यति भन्दै सबैसँग बिदा चाहन्छु। जय नेपाल।